दार्जिलिङ नगरपालिकाको एउटा बिल्डिङमाथि बनिएको अवैध घरमाथि बज्रियो नगरपालिकाको झ्याम्पल। लिखित रूपमा नोटिस, त्यसपछि मौखिक रूपमा कैयौंपल्ट अपील गर्दा पनि घर मालिकले वास्ता नगरेपछि आज नगरपालिका उपाध्यक्ष सागर तामाङ, नगर पार्षदगण, कार्यकारी अभियन्ता प्रशान्त राईका साथै विभागीय अधिकारीहरूको उपस्थितिमा दार्जिलिङ नगरपालिकाको एम बिल्डिङको छतमा काठ र टिनले बनाएको घर भत्काएर हटायो। जुन घर 8 नम्बर मिठाई दोकानका मालिक मुन्ना वा प्रेम शंकर प्रसादको हो भन्ने जानकारी नगरपालिकाले दिएको छ। दार्जिलिङ डीएसपी कार्यालयको ठिक अघि अवस्थित दार्जिलिङ नगरपालिका अधीनस्थ 100 वर्षभन्दा पुरानो दुई तल्ले एम बिल्डिङको छतमा काठ र टिनले एउटा घर निर्माण गरिएको थियो, जसलाई दार्जिलिङ नगरपालिकाले अवैध घोषित गर्दै यस घरका मालिकलाई 10 अप्रेल 2018 को दिन नै एक नोटिस जारी गरेको थियो। तर यस विषयमा घर मालिकले कुनै वास्ता नै गरेनन्। यसै कारण आज नगरपालिका आफै यो घर भत्काउन बाध्य बनेको हो भन्ने नगरपालिकाको मत छ। यसरी नै नगरपालिकाले लगभग 2 वर्ष अघि मात्रै दार्जिलिङ सदर थाना अघि रहेको आर बिल्डिङको छतमा पनि अवैध रूपले बनाएको अवैध निर्माण भत्काउने कार्य सुरु गरेको थियो। तर भत्काएका काठ, टिन आदि अझैसम्म पनि यस बिल्डिङको छतबाट नहटाएको कारण शीघ्रै यसका मालिक विरुद्ध नोटिस जारी गर्ने पनि नगरपालिकाले चेतावनी दिएको छ।
हजुर, जुन चाहिँ यो आज श्री प्रेमशङ्कर प्रसादको है यो एम बिल्डिङ भन्छ, त्यो हामीले इलिगल अनअथराइज है त्यो जो उनीहरूले बनाएको थियो छप्परमा है, त्यो हामीले भत्काएको छौँ। कारण किन भन्दाखेरि हाम्रो जमिनदारीको रेकर्ड अनुसार त्यो उनीहरूले जुन चाहिँ बनाएको छ, जुन चाहिँ बनाएको थियो त्यसको कुनै रेकर्ड पनि हामीसँग छैन है। अन्त उहाँहरूलाई यो भत्काउनु लागि चाहिँ हामीले 10 तारिक 4 महिना 2018 को दिनै हामीले उहाँहरूलाई यो नोटिस हामीले दिइसकेको थियौँ। अन्त नोटिसमा हामीले भनिसकेको थियौँ, तपाईँहरूले 3 दिनभित्रमा चाहिँ यो तपाईँहरूले आफै डिसमेन्टल गर्नुहोस् भनेर उहाँहरूलाई हामीले नोटिस गरेको थियौँ। तर पनि उहाँहरूकोबाट कुनै पनि एउटा हामीलाई कुनै रिपोर्ट आएन कि हामीले उहाँहरूले भत्काए या त के गरिरहेको छ भनेर है। त्यसो नआउँदाखेरि चाहिँ हामी आज गएर चाहिँ हामी बाध्य बन्यौँ कि त्यो जुन चाहिँ बनेको अनअथराइज कन्स्ट्रक्सन थियो त्यसलाई हामीले भत्काउनु हामीले आज हामी बाध्य बनेर चाहिँ आज हामीले उहाँहरूको त्यो भत्कायौँ।
यस्तो त दार्जिलिङमा चाहिँ धेरै छ यस्तो अनअथराइज कन्स्ट्रक्सनहरू, त्यसमा तपाईँहरूले के सोच्नुहुन्छ?
त्यसको पनि हाम्रो विभागले हाम्रो त्यो माथि पनि काम गरिरहेको छ है। अन्त त्यसको लागि हामीसँग हाम्रो जुन चाहिँ फिल्डको हाम्रो मुन्सीहरू हुनुहुन्छ उहाँहरूले त्यसको देखरेख गरिरहनु भएको छ है। अब त्यो आउँदो दिनमा त्यो विषयहरूमा पनि हामी गर्छौँ, त्यो माथि पनि हामीले काम गरेको हुनेछौँ।
जुन चाहिँ भत्काउनु भयो, भत्काउनु कुनै पेनल्टीहरू पनि तिर्नुपर्छ उहाँहरूले?
उहाँ त्यस्तो त अहिले हामीले त्यो त केही उस गरेको छैन, जस्ट हामीलाई त्यो अनअथराइज कन्स्ट्रक्सन भएको थियो, त्यो नै हाम्रो भत्काउनु थियो, त्यति हामीले भत्कायौँ।